गर्न चाहन्छु। आज हामी लगभग थुप्रै छ, 11, 12, 13, 14, 15, 16वटा जति एजेन्डामा। अब मैले अलिकति जवाफ दिएँ ल। के छ भने 6 नम्बर वडा अलिकति खुल्ला वडा यतिखेर होइन, त्यति कन्जस्टेड बस्ती बाक्लो तरिकाले जस्तै यही कार्यपालिका मात्रै बसिरहेको छ के अरे।
नागरिक जनता स्कुलको त सरस्वती माध्यमिकको वाल छ तपाईँको, त्यो बाटो जीवन कहिले तपाईँको कसै भूकम्प आएर धरती पल्टेपछि मात्रै खोलिने हो। लु अध्ययन त कस्तो अध्ययन भन्नु न,
त्यही त, त्यो एकचोटि
नयाँ बाटो बिस्कुटे भन्दा काहीँ तपाईँको हामी काहीँ खोल
भने जस्तै तिमीहरू कोही पनि होइन, तिमीहरू केही पनि होइन भन्ने टाइपको त्यो खालके भान नपरोस्। हामी वडा अध्यक्षहरूलाई पनि हाम्रो पनि छ, भोलि नगरको पनि दायित्व त नगरको पनि त के अरे विकासको कामहरू गर्दाखेरि वडामा समन्वय गर्नुपर्ने हुन्छ। त्यतिखेर हामी पनि यही तरिकाले अडिग भएर बस्यौँ भने त्यहाँ त हाम्रो त विवाद हुन्छ नि त होइन, आफ्नो कार्यक्षेत्रमा।
अब एकचोटि तोकेको मापदण्डलाई घटाउँदै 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 लाने हो भने अरूले पनि सबैतिरबाट त्यही माग लिएर आउँछन् कि भन्ने पनि हो है। त्यसले गर्दाखेरि
आवश्यकता हेरेर चाहिँ हुन्छ होला मेयर साहब, यो कुरा चाहना र आवश्यकता हुन्छ।
त्यही त आवश्यक पठाउनु भनेको थिएँ मैले।
त्यसमा पठाएको छैन भनेपछि यो कार्यपालिका बैठकमा किन आउनु मन्त्री भन्ने जस्तो लाग्छ क्या।
होइन, यस्तो छ, आउँछ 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 होइन।
47 फुटको बाटो बनाएको टोटल, अनि अहिलेसम्म तपाईँको चाहिँ घर नक्सामा तपाईँको
105 फिटमा घर नक्सा पास गर्ने भनेर भनेको छैन हामीले।
अहिलेसम्म मलाई पत्र दिनु वडामा गएको छैन। यसरी यसरी तपाईँको।
हो, म पठाउनु लाउँछु। तपाईँ आइसक्यो अब।
सुरु गरौँ हजुर। आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, साथै कार्यपालिका सदस्यज्यूहरू, आज यो तारुन उपमहानगरपालिकाको 11औँ कार्यपालिका बैठक बस्न गइरहेको छ। म सम्पूर्ण महानुभावहरूलाई बिहानको नमस्कारसहित बैठकलाई अगाडि बढाउनका लागि म हार्दिक अनुरोध गर्दछु र यो बैठकलाई विधिवत रूपमा अगाडि बढाउनका लागि बैठकको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैलाई, धन्यवाद।
म बैठकमा उपप्रमुखज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सम्पूर्ण वडाध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु र बैठकलाई हामीले एजेन्डा यस अगाडि नै पठाइसकेका थियौँ, तपाईँले प्राप्त गर्नुभएकै छ भन्ने लाग्छ र यो यिनै एजेन्डाहरूमा छलफलसहित अगाडि बढाइदिनु हुनका लागि म नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गणेशजीलाई। र यस कार्यपालिका बैठकमा उपस्थित उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, अन्य कर्मचारी साथीहरू, पत्रकार साथीहरू सबैजना हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी लगभग थुप्रै छ, 11, 12, 13, 14, 15, 16वटा जति एजेन्डामा छलफल गर्नेछौँ। बैठकको गणपूरक सङ्ख्या 1 नम्बर, अघिल्लो बैठकको समीक्षा 2, बहुसांस्कृतिक पार्कको ठेगाना संशोधन गर्ने 3, हाइटेन्सन लाइनको सुझाव प्रतिवेदन सम्बन्धमा 4, विद्यालयको स्तर उन्नति स्वीकृति गर्ने 5मा छ। 6 नम्बरमा आर्थिक वर्ष 81-82का लागि प्रदेश समपूरक अनुदानका लागि माग गर्ने भन्ने बारे, 7मा छ तहवृद्धि समिति अनुमोदन गर्ने, 8 खानेपानी मुहान दर्ता, 9मा छ साङ्गीतिक सांस्कृतिक सम्पदा निर्माण गर्ने, 10मा छ बाटो दर्ता नामाकरण तथा नाम परिवर्तन, 11 नम्बरमा छ स्थायी कार्यालय तथा स्थायी पद दर्ता भन्ने बारे, कुम्भ मेलामा आवश्यक सहजीकरण र समन्वय गर्ने 12 नम्बरमा रहेको छ। 13मा छ जग्गा उपलब्ध गर्ने भन्ने बारेमा, एवं रीतिले 14मा छ कानुन तर्जुमा मस्यौदा समिति गठन सम्बन्धमा, 15मा छ विविधमा विभिन्न विषयहरूमा हामी छलफल गर्नेछौँ र यी एजेन्डाहरू उप हाम्रो आज छलफल हुनेछ। आशा छ हाम्रो सबै एजेन्डाहरू पास हुनेछन् भन्ने र 1 नम्बरको गणपूरक सङ्ख्या लाई चाहिँ अनुमोदन गरिदिनका लागि म अनुरोध गर्छु।
मेरो सम्बन्ध थोरै कुरा राख्छु र पहिला म यसमा सम्बोधन गर्न चाहेँ। मैले बिदा बसेर मेयर साहबलाई भेट्न आएको थिएँ। मेरो 14 फुटे बाटोमा तपाईँका करिब 20वटा घर बनिसकेको छ। त्यो बाटोको सम्बन्धमा मैले कार्यपालिका बैठकमा पेस गर्नु भनेर सुरज सरलाई पनि भनेको थिएँ। डकुमेन्ट हजुरकै टेबलमा थियो, त्यो यहाँ पनि अहिलेसम्म परेको छैन। अनि 6 नम्बरबाट तपाईँको आएका हजुर स्थलगत निरीक्षण गरौँ न।
अध्ययन हुँदैछ, अध्ययन गर्दैछ,
सबैभन्दा ठुलो चाहिँ भनेको स्थलगत निरीक्षण हो।
अध्ययन गर्दैछौँ।
एउटा तपाईँको घर बाटोको सिफारिस माग्न तपाईँको 2 वर्ष मान्छेले कुर्नुपर्छ भनेपछि त्यहाँ पनि तपाईँको अमिनी छ, त्यहाँ तपाईँका वडाका जनप्रतिनिधिहरू छन्, तपाईँ नगरपालिका कर्मचारीहरू छन्। एउटा बाटो तपाईँको 6 नम्बरको पास गर्न चाहिँ अध्ययन तपाईँको गरिराख्नु पर्ने छ भने किन कार्यपालिका बैठक बस्नु पर्यो भन्नु न?
होइन, यस्तो छ, अध्ययन नगरिकन त्यतिकै निर्णय गर्नु हुँदैन।
होइन, अरू तपाईँको अध्ययन गर्ने जस्तो मैले तपाईँको स्थलगत निरीक्षण गरेर अध्ययन त्यो हो नि त ठुलो सबैभन्दा ठुलो कुरो त
अध्ययन अब यस्तो छ कि, यस्तो छ अध्यक्षज्यू, यस्तो छ कि अब
होइन। साबिकको तपाईँको यहाँ पास भइरहेछ नि बाटाहरू, अरू साबिक धरान लेखिएको चाहिँ पास भइरहेछ। हाम्रो साबिकमा पास गर्न चाहिँ किन पास नहुनु पर्ने कारण
त्यसको अध्ययन गरौँ हुन्छ, त्यो पनि अध्ययन गरौँ होइन, मापदण्ड पुऱ्याएर अध्ययन गरौँ। त्यो 20 अब यस्तो छ, त्यही त यस्तो छ कि अब मैले अलिकति जवाफ दिएँ ल।
स्थलगत निरीक्षण गरियोस् न मेयर सर, आजै गरियोस् न।
के छ भने 6 नम्बर वडा अलिकति खुल्ला वडा यतिखेर होइन, त्यति कन्जस्टेड बस्ती बाक्लो तरिकाले जस्तै भानुचोक त्यो पुतली लाइन जस्तो किसिमले नबसिसकेको अवस्था, त्यसले गर्दाखेरि अलिकति दीर्घकालीन सोच विचार राखेर त्यहाँनिर चाहिँ अलिकति 20 फिटको बाटोहरू बनाउन सके राम्रो हुन्छ भन्ने एउटा दीर्घकालीन सोच विचार।
अझै तपाईँले मेयर साहबले बुझ्नु भएको रहेछ।
र यहाँहरूले सुन्नु न, तपाईँले त्यो त तपाईँले त भन्नुभयो, त्यसलाई हामी अध्ययन गर्छौँ, अध्ययन गरेर गरौँ।
लुप बाटो छ त्यो, जब यो बाटो टुङ्गेर तपाईँको यो स्कुलको वाल छ
हामी के यही कार्यपालिका मात्रै बस्ने हो कि, यही कार्यपालिका मात्रै बस्ने हो कि फेरि?
होइन, अध्ययन त यस्तो नि त, हामीलाई त जनता स्कुलको त सरस्वती माध्यमिकको वाल छ तपाईँको, त्यो बाटो जीवन कहिले तपाईँको कसै भूकम्प आएर धरती पल्टेपछि मात्रै खोलिने हो। लु अध्ययन त कस्तो अध्ययन भन्नु न।
त्यही त, त्यो एकचोटि निरीक्षण,
नयाँ बाटो बिस्कुटे भन्दा काहीँ तपाईँको हामी काहीँ खोल्दा पनि खोल्दैनौँ, नक्सा पासै हुँदैन तपाईँको।
फिल्ड निरीक्षण गरौँ, अनि म योजना शाखालाई पनि पठाउँछु र योजना शाखाको सल्लाह लिएर त्यसलाई गरौँ न है।
6 नम्बरबाट आएका तपाईँको रोगीहरूको तपाईँको एकजनाको नाम पर्दैन अहिलेसम्म भनेपछि के हो यो? तपाईँ हाम्रो हेर्ने दृष्टिकोणै फरक हो कि होइन?
नेक्स्टमा होइन,
नि त्यही लाग्यो मेयर साहब, हामीलाई अपेक्षित वडा जस्तो लाग्यो होइन, त्यही लाग्यो।
त्यस्तो होइन। अब यहाँहरूले त्यो
बोल्नेहरूको सबैको पिठो बिग्रिरहेछ, नबोल्नेको केही पनि बिग्रिनु रहेछ। त्यो वडामा गएर सम्बोधन गर्नु नि एकचोटि गएर, त्यहाँका बाटाघाटालाई गएर सम्बोधन गर्नु तपाईँले है।
तपाईँ नबोल्ने अध्यक्ष हो र?
जायज जायज कुरा हाम्रा पनि जनताले सुनिरहेका हुन्छन् होला।
ठिकै छ, यसो गरौँ न, त्यसलाई म के अरे योजना शाखासहित होइन निरीक्षण गरौँ, गरेर चाहिँ त्यहाँबाट त्यो आयो भने गरौँला। र एकछिन अध्यक्षज्यू
होइन, मैले पनि त राखिहाल्नु पऱ्यो भने अब यही विषय हो मेरो पनि।
त्यही विषय हो। ए ल राखौँ हजुर।
मेरो कस्तो भन्दा अब मैले अब सम्पूर्ण नै नगरिकन छोटो लामो छ एजेन्डाहरू होइन, यो विषयमा चाहिँ मैले दुई राखेँ।
ज्यू।
मैले पनि योभन्दा कार्यपालिका बैठक हुँदाखेरि मेरो पुतलीलाइनको बाटो र यता नारायण पथ माथि पानीट्याङ्की जोडिने बाटोको विषयमा मैले कार्यपालिका बैठकमा मैले सिफारिसको लागि एउटा पत्रचार गरेको थिएँ। त्यो पत्रको अहिलेसम्म एजेन्डा त्यो बाटोको मापदण्डको विषयमा हामीले निर्णय गरेर टिएलओको त तपाईँसँग आएर छलफल पनि भयो होला नारायण पथहरूको, त्यो भनाभन तपाईँहरूको त्यो हाम्रो स्थानीय टिएलओ र तपाईँको अब भनाभन भिडियोहरू पनि हेऱ्यौँ होइन।
छलफल गऱ्यो।
अब त्यो एजेन्डा यहाँ कार्यपालिकामा नआउने हो भने हामीले पत्रचार गरिराख्नुको उद्देश्य के? त्यो एजेन्डा यहाँ हामीले ल्याउनको लागि चाहिँ हामी मेयरै हुनुपर्ने हो कि क्या हो होइन? वार्ड अध्यक्षहरूले चाहिँ यहाँ हामीले एजेन्डै ल्याउनु नपाउने, वार्डको एजेन्डा नै नआउने, खालि नगरको मात्रै एजेन्डा हामीले पास गरिदिनु आउनुपर्ने हो कि, चिया खाँदै सिग्नेचर गर्दै जानुपर्ने हो कि होइन? अब 2-2.5 महिनासम्म जनताको काम नगरदेखि चाहिँ छिटो फटाफट भइरहन्छ भन्ने उद्देश्यले काम गरिरहँदाखेरि अनि त्यो पत्र मेयर साहबकोमा पुगेको छ कि छैन, तोक पनि हान्नुभएको छ भन्ने कुरा आयो बुझ्दाखेरि योजनामा होइन। अब 84मै मेयरै भएर नै हामीले चाहिँ एजेन्डा ल्याउनु पाउने जस्तो अवस्था महसुस भइरहेछ मलाई चाहिँ होइन। अब 2.5 महिना भइरहँदाखेरि हाम्रो एजेन्डा चाहिँ नआउने र वडाको गुनासोहरू चाहिँ नसुन्ने हामीले मेयर साहब है। हामीले पटक पटक मैले कुरा उठाइरहँदाखेरि व्यवस्था गरेको जस्तै, अवहेलना गरेको जस्तै, 6 नम्बर वार्डको अध्यक्षले भने जस्तै तिमीहरू कोही पनि होइन, तिमीहरू केही पनि होइन भन्ने टाइपको त्यो खालके भान नपरोस् हामी वडा अध्यक्षहरूलाई पनि। हाम्रो पनि छ, भोलि नगरको पनि दायित्व त नगरको पनि त के अरे विकासको कामहरू गर्दाखेरि वडामा समन्वय गर्नुपर्ने हुन्छ। त्यतिखेर हामी पनि यही तरिकाले अडिग भएर बस्यौँ भने त्यहाँ त हाम्रो त विवाद हुन्छ नि त होइन, आफ्नो कार्यक्षेत्रमा होइन। जस्तै अब अस्ति भर्खरै तपाईँले देउराली चोकको बाटो फुटाएर पानी जाने क्रममा समन्वय भयो, त्यसरी नै त मेरो पनि त ल्याइदिनु पऱ्यो नि त मेयर साहबले एजेन्डा त। के एजेन्डा चाहिँ अब दराजमा थन्क्याइराख्ने हो कि 84 पछाडि मात्रै निक्लिने हो कि त्यो एजेन्डा चाहिँ, त्यो पत्र चाहिँ मेरो भन्ने महसुस भयो। किनभने जब त्यो नारायण पथको बाटो तपाईँको 36 फुटेको स्थानीयले हामी जग्गा दिन्छौँ, हामी पैसा पनि उठाउँछौँ, 60-40देखि बाटो पनि बनाउँछौँ भनेर भनिराख्नु भएको छ उहाँहरूले होइन। हिजो त्यो बाटो 50 फुटे मापदण्ड थियो होला, तर त्यो मापदण्ड गरिरहँदाखेरि चाहिँ किन चाहिँ त्यहाँको स्थानीयले अहिले 36 फुटे बाटो मापदण्ड गर्यो भन्दाखेरि धनकुटी रोड सरेर तल गयो नि त जङ्गलमा, त्यो रेसिडेन्सियल एरिया पऱ्यो, लुप बाटो पऱ्यो क्या नारायण पथदेखि पानीट्याङ्की जाने, त्यही जनपददेखिको बाटो 50 फिटे जोडेर चाहिँ नारायण चोकको धनकुटी रोड जोड्ने भनेर चाहिँ 50 फिटे बाटो हिजोको पुरानो मापदण्ड अनुसारमा थियो होइन। तर अहिले त्यही धनकुटी रोडको बाटो अहिले धनकुटी तल सर्यो हाइवे त जङ्गलमा, भनेपछि त्यहाँ हामीलाई आवश्यकता परेन त्यो 50 फिटे बाटो, त्यो हाम्रो बजार लाइन पनि होइन, बजार लाइनमा 20 फिटे बाटो 30 फिटे बाटोमा चलिरहेको छ भने यो त हाम्रो रेसिडेन्सियल एरिया लुप बाटो हो, हामीलाई त्यो आवश्यकता छैन भनेर चाहिँ उहाँहरूले ताकेता बारम्बार बारम्बार वाडामा पनि या नगरमा पनि आइसकेका छन् होइन मेयर साहब। अब सम्पूर्ण हाम्रो यहाँ के अरे हाम्रो वाडावासीले पनि सुन्नुपर्छ यो कुराहरू। यहाँ एजेन्डा आइरहेको छैन, एजेन्डा किन ल्याउनु मानेको छैन नगरपालिकाबाट होइन, नगरपालिकाको त्यहाँ अब किन चाहिँ यो कारणले रोकिरहेछ, यो वार्ड नम्बर 10 को लागि मात्र हो कि बा होइन। अब होइन भने अब त्यो कार्यपालिकामा चाहिँ यो एजेन्डा स्वरूप आजको विविधमा भए पनि लाउनु पऱ्यो होइन। विविध भनेको अस्ति भर्खरै अब तपाईँले भन्नुभयो इमर्जेन्सी हो, जे पनि आउनु सक्छ भन्यो, त्यो पत्र त तुरुन्तै अहिलेको तत्कालीन नै मेयर साहबले चाहिँ अहिले योजनादेखि लिएर विविधबाट अहिले चाहिँ हामीले ल्याइदिनु पऱ्यो क्या मेयर साहब, विविधमै ल्याइदिनु पऱ्यो त्यो भए पनि होइन।
त्यो यसो गरौँ न, के छ भने नि त्यसको बारेमा पनि छलफल त भयो होइन।
अब कोसँग छलफल भयो त मेयर साहब?
पहिला होइन, त्यहाँ त्यो तपाईँले नै भन्नुभयो नि टिएलओका साथीहरू दाजुभाइ दिदीबहिनीहरू आउनु भएको थियो भनेर तपाईँले भन्नु भएन, उहाँहरूसँग छलफल भयो।
म त छलफल पनि परेको छुइनँ वडा अध्यक्ष म छु। म त थिइनँ मेयर साहब त्यतिखेर, बोलाउनु पर्थ्यो तपाईँले।
तपाईँले उहाँहरू आउनुभयो, जे होस्, जसको सुन्नु न, जसको घर जग्गा हो उहाँहरू आउनुभयो नि, तपाईँ पनि आउँदा हुन्छ, तर उहाँहरू चाहिँ आउँदा नहुने के अरे अध्यक्षले लिएर आउनुपर्ने भन्ने मात्रै पनि त हुँदैन।
उहाँहरू आएपछि म वडा अध्यक्ष पनि पाइयो होला नि त।
र त्यसमा चाहिँ के भयो भन्दाखेरि अब 36 फिटको माग्नु भएको छ होइन।
हजुर,
अब पहिला चाहिँ के हेरेर कुन चाहिँ औचित्यलाई पुष्टि गरेर 50 मागेको हो भन्ने हो। र एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि अब एकचोटि तोकेको मापदण्डलाई घटाउँदै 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 लाने हो भने अरूले पनि सबैतिरबाट त्यही माग लिएर आउँछन् कि भन्ने पनि हो है। त्यसले गर्दाखेरि
आवश्यकता हेरेर चाहिँ हुन्छ होला मेयर साहब, यो कुरा चाहना र आवश्यकता हुन्छ यो।
त्यही त आवश्यकता त हुन्छ, आवश्यकता हुन्छ कि भरे सबैले होइन तपाईँको चाहिँ नि घटाउँदै घटाउँदै लगेर लास्टमा त्यही फेरि त्यही भयो भनेदेखि चाहिँ पछि गएर फेरि हामीलाई चाहिँ बाटो विस्तारहरू गर्दा दीर्घकालीन सोच राखेर हामीले निर्णय गर्नुपर्छ होला भन्ने हो।
हजुर, हो, हजुर,
पहिला पनि दीर्घकालीन सोच राखेरै गरेको निर्णय होला, हामीले 50 फिटे बनाएको त होइन यहाँ आएर तपाईँ हाम्रो कार्यकालमा त होइन।
होइन
त्यसले गर्दाखेरि त्यो निर्णय गर्दा के टेकेर गरेको थियो त्यसको हिस्ट्री पनि मैले हेर्नुपर्छ होला होइन। त्यो हो, अहिले नै तत्काल भत्काइहालेको बाटो बनाउँदै गरेको पनि होइन। त्यसले गर्दाखेरि यसलाई हतार नगरौँ कि अलिकति है।
हजुर भन्दा पनि अब यो 2 वर्ष गइसक्यो मेयर साहब, अब 3 वर्षमा यो बाटो कम्प्लिट गर्नुपर्ने हुन्छ
तपाईँले पत्र पठाएर कुरा उठान गरेको त 2 वर्ष भएको छैन, तपाईँले पत्र पठाएर त भर्खरै हो,
होइन। मैले पठाएको 3 महिना भयो, अब कार्यकाल पो त 2 वर्ष भयो, योभन्दा अगाडि त पहिला यो बाटोको पनि समस्या आयो नि त।
भर्खरै हो कुरा त तर तपाईँले भर्खर ल्याउनु भएको हो नि त।
अन्त यो अगाडि त भइसक्यो मेयर साहब।
अब यसलाई चाहिँ यस्तो छ कि अहिले 6को एउटा आयो, तपाईँको एउटा आयो, अब अरू वडामा पनि त्यस्तो होला होइन।
म यही विषयमा कुरा गर्नु।
समग्रमा लिएर सुन्नु न, अब सबै वडामा त्यो त होला होइन। अनि अब हामीले त्यो सबै मापदण्डलाई खुम्चाउँदाखेरि अन्ततोगत्वा हाम्रो कस्तो बन्छ त सहरको डिजाइन भन्ने पनि हामीले सोच्नुपर्छ होला होइन। तपाईँ हामी नै हो धरानको खाका कोर्ने यतिखेर होइन।
दाइ,
त्यसले गर्दाखेरि अहिले हामीले खाका कोर्दै गर्दा दुईवटा वडाको आयो, अब 11को पनि होला 16को पनि होला, अनि त्यो सबै कुरा चाहिँ नि गरेर हामीले सानो सानो बनाउने भन्ने निर्णय गरी पठाएर भोलि त्यस्तो बन्दाखेरि धरान कस्तो बन्छ कि भन्ने पनि एकचोटि हामीले इन्जिनियरिङ शाखासँग पनि मजाले बसेर कुरा
दाजु, म कार्यपालिका उपाध्यक्ष गर्नु।
आफ्नो समस्याको समाधान हल गर्दै जाउँ न मेयर साहब।
गर्ने हो कि
अरू वडालाई ताके त उहाँहरूले पठाउनु भएको छैन, अरू अध्यक्षज्यूहरूले पठाउनु भएको छैन। जुन वडाको अहिले तत्कालीन पत्रहरू आएको छ त्यसको चाहिँ छलफल गरौँ न मेयर साहब। पछि अर्काको वडाको अरू वडाको भन्ने त्यो त देखावटी त्यो अल्झने कुराहरू मात्रै हो क्या मेयर साहब।
होइन। यस्तो हुन्छ नि, यस्तो हुन्छ नि,
जुन चाहिँ पत्र आइसकेको छ त्यसको चाहिँ छलफल, लिएर छलफल गरौँ क्या मेयर साहब।
मेरो चाहिँ भनाइ त्यो नि, अब अरूलाई हेरेर भने सुरुमा हाम्रो पत्रको त छलफल भएको छैन, उहाँहरूको पत्र कहिले आउने, अरू अध्यक्षज्यूहरूको पत्र कहिले आइपुग्छ, कहिले छलफल गर्ने भनेर त
यस्तो हुन्छ नि, हामीले यस्तो छ, हामीले निर्णय गर्दा त समग्रतामा निर्णय गर्नुपर्छ नि त।
अनि गर्दाखेरि पत्रको आइपुग्नु पऱ्यो नि त, हाम्रो आएको चाहिँ छलफल हुनु पऱ्यो भनेको क्या, हाम्रो पत्र पठाइसकेको चाहिँ समाधान हुनु पऱ्यो
ठिक छ, त्यसमा अरूको पनि के के छ होइन, अरूको पनि हेरौँ, समग्रमा के अरे निर्णय गरौँ न, समग्रतामा निर्णय गर्नुपर्छ क्या।
होइन। त्यो मात्रै नभएर पुतलीलाई पनि बाटोको त्यही हो मेरो
एउटा सुन्नु न, तपाईँको मात्रै वडाको निर्णय गरिसकेपछि त्यो हुँदैन, उहाँको गर्नुभयो मेरो चाहिँ किन गर्नुहुन्न भनेर भोलि फेरि त्यो आयो भने हामीले त्यो धान्न सक्छौँ सक्दैनौँ भन्ने कुरा पनि अलिकति दीर्घकालीन हिसाबले सोच्ने हो कि।
त्यो आएको समस्या चाहिँ समाधान गर्दै जाउँ भनेको क्या मेरो त।
ठिक छ, त्यो गरौँला,
अब मैले पटक पटक योसँग तेस्रो बैठक भइसक्यो, यो एजेन्डै आउँदैन, छलफल पनि बोलाइदिनु हुँदैन तपाईँको योजनाको प्रमुखसँग होइन। तपाईँ हामी बसौँ न त, मेयर बसौँ, म वडा अध्यक्ष बसौँ, योजनाको प्रमुख बसौँ होइन, तिनजना छलफल गरौँ न। त्यो छलफल गर्ने वातावरण त तपाईँले बनाइदिनु पऱ्यो नि त। नगरपालिकामा पत्र वडामा भएको त म तपाईँलाई मेयर साहब आउनु भनेर बोलाइहालेँ।
ठिक छ, त्यो समग्रतामा गरौँ निर्णय।
मेरो साहब कार्यपालिका बैठकले पास गरेका कुरा कतिवटा कार्यान्वयन भएका छन् अहिलेसम्म? जस्तो हाम्रो 6 नम्बरको चाहिँ एउटै पनि तपाईँको बाटो, तपाईँको 47 फुटको बाटो बनेको छ, 105 फुटको घर नक्सा पास गरौँ भनेर तपाईँले भन्नुभएको छ, यहाँबाट तपाईँको दिँदैनन्, के गर्दैनन्।
कसले दिँदैन?
खोइ त तपाईँको एउटा पत्र पठाइदिनु भन्दा योजना शाखाले पत्र छैन, अहिलेसम्म पठाएको छैन भनेपछि यो कार्यपालिका बैठकमा किन आउनु म चाहिँ भन्ने जस्तो लाग्छ क्या।
पठाएको किन पठाएन? पठाएको छैन अहिलेसम्म। पठाउनु भनेको थिएँ मैले। होइन, यस्तो छ, आउँछ
47 फुटको बाटो बनेको छ टोटल, अनि अहिलेसम्म तपाईँको चाहिँ घर नक्सामा तपाईँको
आउँछ। 105 फिटमा घर नक्सा पास गर्ने भनेर भनेको छैन हामीले।
अहिलेसम्म मलाई पत्र दिनु वडामा गएको छैन। यसरी यसरी तपाईँ यो गएको छैन।
हो, म पठाउनु लाउँछु,
अनि म चाहिँ अब म सबै अध्यक्षज्यूलाई भन्दैछु, म चाहिँ अब तपाईँको यो कार्यपालिका बैठकमा नआउने नै भन्ने एउटा गरेको छु, किनकि म 2 वर्षमा एउटा मैले एउटासम्म पास गराउन सकेको छैन।
मैले हिजोतिरै भन्दा पनि हुन्थ्यो होइन। हामी कार्यपालिकामा मात्रै
जनताको मागको कुरा गर्दा म किन आउनु कार्यपालिका बैठकमा भन्नु ल, किन आउनु भन्नुहोस् न।
होइन हो, त्यस्तो होइन नि। हामीले गरिसकेको निर्णय कार्यान्वयनमा जान्छ, कार्यान्वयनमा जाँदाखेरि तपाईँहरूको पनि त भूमिका हुन्छ नि त।
होइन, भूमिका तपाईँ हामी उत्तिकै भूमिका, तपाईँ हामी उत्तिकै भूमिका लिएर आएका हौँ।
हिजोतिर तपाईँले मलाई सुन्नु न, हिजोतिर तपाईँले मलाई फोन गर्नुभयो, एकैचोटि कार्यपालिकामा उठाउनुहुन्छ, निर्णय हुन्छ।
सुन्नुहोस्, मैले तपाईँलाई त कति फोन गर्छु, फोन उठ्दैन, मैले फोनै नगर्ने निर्णय गरेको छु।
सुन्नु न, तपाईँको
ल आज म तपाईँलाई भन्दैछु, उहाँको फोनमा एक कल उठाउँछु, उहाँको फोनमा एक कल उठाउँछु, किनकि उहाँ हाम्रो अभिभावक हो, उहाँका लागि हामी केही होइन। कति पद फर्काइछ नि मेरो साहब, यो पनि वडाको यो वडाको वडाध्यक्ष हो, यसले किन फोन गर्यो होला, म यसलाई चाहिन्छ, यसले मलाई चाहिन्छ भन्ने कुरा तपाईँ हामी हुनुपर्छ नि मेरो साहब।
बिजी भएर बिजी भएर पनि होला, बिजी भएर पनि होला। 100 चोटि गर्दाखेरि अब 10 चोटि चाहिँ बाबु उठेनै
त्यो तपाईँ हाम्रो नगर मासुसँग सम्बन्ध हुनुपर्छ क्या। होला तपाईँको अलिक व्यस्तता होला, हामी कम व्यस्तता होला, तर
100 चोटि उठाउँदा 100 चोटि गर्दा 10 चोटि उठेन होला।
होइन एकचोटि उठेको छैन मेरो साहब। हेर्नु तपाईँ कल रेकर्ड हेर्न पाएछ नि त।
त्यस्तो नभन्नु न हौ, त्यसो नभन्नु, त्यसो नभन्नु न हौ।
त्यसै कारण कार्यपालिका बैठकमा एजेन्डा पास हुन्छ भएको छ भने मात्रै कार्यपालिका बैठकमा आउने हो, नभए यो कार्यपालिका बैठकको औचित्य छैन।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, सुन्नु न, धेरै लामो कुरा नगरौँ कि।
हामी जनताकै म्यान्डेट लिएर आएका हुन्छौँ मेरो साहब। हजुर हजुर,
तपाईँले राख्नुभएको एजेन्डा पेस भएको छ, तपाईँले भन्नुभएको कुरा पास पनि भएको छ।
पास भएर के गर्नु भन्नु न,
अब सुन्नु न, अब पास भइसकेपछि कार्यान्वयन गर्ने तहमा त तपाईँ पनि त हुनुहुन्छ।
तपाईँ नो पास गरेर 10 पल्ट दिनु भने के गर्नु भन्नु न?
सुन्नु न, तपाईँले होइन त्यो एजेन्डा मैले प्रमाणित नगरेको भए मलाई भन्दा हुन्छ, मैले प्रमाणित गरेँ।
छैन भन्नुभयो।
अब फिल्डमा
प्रज्ञा म्यामले मलाई तपाईँको के अरे पत्र दिनु न भन्दा पठाउनु भएन, सुरज सरलाई दिनु न, तपाईँलाई नै आएर भने पत्र गएको छैन भने तपाईँले एक महिना अगाडि आएर भने मेरो साहब फेरि गर्नुहुन्छ होला भन्ने अब मैले भने, म अब बारम्बार तपाईँलाई पनि
मलाई भन्नुभयो त, कहाँ भन्नुभयो? भन्नु भएन, भन्नु। त्यो पत्र जान्छ किन जाँदैन? जान्छ। हामीले गरेको निर्णय लागू हुन्छ होइन। अब सङ्घीय कानुनसँग बाज्यो भने मुद्दा पर्छ होला, मुद्दा लड्नु होला।
त्यो मैले तपाईँलाई भने मुद्दा म पनि तपाईँ सँगसँगै म खेप्छु भने पनि भने तपाईँलाई त्यतिखेर।
तपाईँले त के खेप्नु छ र? मैले भन्दा पनि पदले खेप्छ नि, म बसिन्जेल खेप्छ पदले होइन, किनभने सबै प्रमुखले खेप्ने भनेर निर्णय गरेको छ नि त पहिलो बैठकमा, त्यसले गर्दा पदले खेप्छ, त्यो व्यक्तिले खेप्ने कुरो होइन। ठिक छ, त्यो निर्णय के अरे लागू हुन्छ होइन, त्यो के अरे पत्र जान्छ त्यहाँ। ल अब दोस्रोमा जाउँ कि एउटै एकमै बसिरहँ?
अर्को पालि ल्याइदिनुहोस् है मेयर साहब एजेन्डामा।
ठिक छ, पहिला त्यहाँ त्यसको त्यो पहिला हामीले त्यसको इम्प्याक्ट क्यालकुलेसन गरौँ होइन।
फाल्टै बस्नु भयो भने बस्नु न मेयर साहब, गएर छलफल गरौँ अनि ल्याउँ न।
सुन्नु न, अब जस्तै 14 फिटको पास गर्ने, 10 फिटको पास गर्ने, भोलिको दिनमा के के हुँदै आउला होइन, सानो गल्ली पास गर्ने भन्नेहरू आउला, त्यसले चाहिँ के इम्प्याक्ट ल्याउँछ भन्ने पनि इम्प्याक्ट क्यालकुलेसन गरौँ न है, योजनाविदहरूसँग पनि बसेर।
अब दोस्रोमा जाउँ।
ल है, अब दोस्रोमा जाउँ। पालिकाको बैठकमा सहित 5वटा निर्णयहरू भएका थिए, त्यो निर्णयहरू कार्यान्वयन भएको पाइयो भनेको छ।
म कार्यपालिका बैठकमा छु ल, त्यो भरे गर्छु।
सुनाऊ सुनाऊ, के के भयो सुनाऊ।
हरेक बैठकको अघिल्लो संशोधनलाई सुनाउँदै जानुपर्छ। यहाँ बिग्रेको छ अगाडि दुईवटा कुरा।
हुन्छ हजुर, अघिल्लो कार्यपालिकाले गरेका माइनटहरू थोरै।
त्यसमा उहाँले यो भन्नुभयो अर्को होइन।
चोर बाटो सिरिहाल्छ भर्खर।
यसमा एक नम्बरमा बैठकको गणपूरक सङ्ख्या थियो, दोस्रोमा अघिल्लो कार्यपालिकाको थियो, तेस्रोमा कार्यक्रम घोषणा सम्बन्धमा भन्ने निर्णय भएको रहेछ। धरान उपमहानगरपालिकाका विभिन्न वडागत तथा महाशाखागत रूपमा प्राप्त भएका कार्यक्रमहरू संशोधन प्रस्ताव पेश भए अनुसार स्वीकृत गरी अनुमोदनका लागि नगरसभा कार्यक्रम संशोधन सम्बन्धमा अनुमोदनका लागि नगरसभामा पेश गर्ने भनेर अघिल्लो नगरसभाको अगाडि बसेको बैठकको निर्णय रहेछ यो। विविधमा संशोधनसहित खरिद गुरु योजना स्वीकृत गर्ने सम्बन्धमा भनेर 2080 वैशाख 31 गतेको कार्यपालिका बैठकबाट स्वीकृत खरिद गुरु योजनालाई संशोधन गरी योजना तथा इन्जिनियरिङ महाशाखाबाट तयार भई पेश भएको संशोधित खरिद गुरु योजना स्वीकृत गर्ने निर्णय गरियो। संशोधित खरिद गुरु योजना पछाडि जाँच गरी प्रमाणित गरिएको छ भन्ने निर्णय भएको रहेछ। अर्को न्यायिक सम्पादन कार्यविधि सम्बन्धी ऐन 2075 संशोधन सम्बन्धमा भनेको रहेछ। न्यायिक सम्पादन कार्यविधि सम्बन्धी ऐन 2075 को दफा 74 को दफा 2 को सट्टामा संशोधनका लागि राखिएको प्रस्ताव स्थगित गर्ने निर्णय गरियो भनेर निर्णय भएको रहेछ। अनुगमन प्रतिवेदन सम्बन्धमा भन्ने धरान उपमहानगरपालिका अन्तर्गत रहेको योजना तथा इन्जिनियरिङ महाशाखाबाट भए गरेका योजनाहरूको अनुगमन प्रतिवेदन उपप्रमुख श्री इन्द्र विक्रम बेगाज्यूबाट जानकारी गराउनुभयो भन्ने छ। आर्थिक सहयोग सम्बन्धमा यस उपमहानगरपालिकामा बसोबास गर्ने नागरिकहरूको बाल उपचाररत रहनुभएका तपसिल बमोजिमका व्यक्तिहरूलाई उपचार सहयोग उपलब्ध गराउने निर्णय गरियो। साथै आउँदा दिनहरूमा उपचार सहयोग दिने सन्दर्भमा बिमारीको अस्पताल भर्ना भएको र डाक्टरले दिएका अन्य कागजातहरू समेत पेश गरी प्रमाणित गरेर मात्र सहयोग गर्ने निर्णय गरियो भन्ने छ।